Hello, welcome to my new video. आजको भ्लग चाहिँ टक्कसँगले होइन, त्यो गाउँघरतिर डुलेको भिडियोहरू छ। म धेरै बेर हराएको थिएँ क्या, अब मैले भिडियो पोस्ट गर्नै भ्याएको थिइनँ। आज चाहिँ टक्कसँगले अब घुम्नु जाँदैछौँ। घुम्नु त के भन्नु, यसो गाउँघरतिर हिँडिरहेको छु होइन। अब त्यही हो, गाउँघरको अब यसो हेरिदिनु न त कस्तो छ के छ होइन मेरो गाउँघर।
घुर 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 घुर। हुस लखै। ए साइले।
यहाँ चाहिँ बल खेल्दै रहेछ होइन ग्राउन्डमा, हामीले केही देखेको छैन। यो चाहिँ हाम्रो स्कुल हो। हाम्रो त के भन्नु, म त पहिले नै पढिसकेको स्कुल चाहिँ। जाँदैछ माथि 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 जाँदैछौँ अब होइन। दिक्कल बजार कान्ति दिक्कल बजार। यता चाहिँ आइतबार रहेछ बजार, हामी चाहिँ यता जाँदैछौँ होइन। अब हाम्रो गाउँघर चाहिँ यस्तै छ, के भन्नु। सबैतिर यो भइरहेको रहेछ, अहिले चाहिँ सब्जीहरू भइरहेको रहेछ टक्कसँगले होइन। देख्नु यता पर चाहिँ टक्कसँगले आइरहेको थान त के पो भन्छ, साकेला थान छ यहाँ पर, यहाँ छ साकेला थान। हामी चाहिँ तल जाँदैछौँ पर। त्यही छ होइन, हाम्रो चाहिँ टक्कसँगले अब यही हो, गाउँघर डुल्नुपर्छ, घुम्नुपर्छ, बेला बेला मजाले रमाइलो गर्नुपर्छ होइन गाइस। केटाहरू क्या ह्यान्डसम देखिएको यार मेरो दोस्त, लास्ट ह्यान्डसम छ नि फेरि हाम्रो दोस्त होइन। के भन्छ अब ह्यान्डसमलाई ह्यान्डसम भन्नुपर्छ नि होइन गाइस। हो कि होइन कमेन्ट गरिदिनु है। टाढा टाढा छ र पनि धानरोप्नु चाहिँ छोड्दैन क्या हाम्रो गाउँमा गाइस होइन। यस्तो छ घाम, यस्तो दामी आइरहेछ होइन। यताबाट मजाको घाम छ, सब्जीहरू लगाएको रहेछ टक्क। यस्तै छ गाउँघर। यस अब यसपालको Voice of Nepal season 3 winner हो हाम्रो खतरा गायककार हो नि त। अब त्यही हो, गाइदिएन त एउटा कान्छ, गाइदिएन रमाइलो त हो कि होइन गाइस। घामले टल्केर त कसम यार मेकअप गरेको भने त राम्री आएको छु त। त्यही फिर्ता घुम्दै फिर्दै टक्कसँगले हामी चाहिँ सरस्वती सयपत्री चोकमा आइपुग्यौँ होइन। सयपत्री चोक वडा नम्बर 7 तुलाचुली। टक्क यहाँ चाहिँ हरियो पर्यटकको डाँडा काँडा छ हाम्रो गाउँमा। देखि अलिकति माथि आउँदा चाहिँ होइन डाँडा काँडाले भरिएको गाउँ छ हाम्रो चाहिँ टक्कसँगले। यो माथि देखाएको चाहिँ यो चाहिँ कुन ठाउँ हो के हो त्यो चाहिँ थाहा छैन, र पनि क्यामेरा अलिकति हल्लिएर धेरै राम्रो आएन। यस्तै छ, राम्रै छ।